नमस्कार, तपाई सम्पूर्ण केटिएमका श्रोता दर्शक महानुभावहरूलाई काठमाडौँ युनिफाइड सिटी कलेजको प्राचार्यको हैसियतले काठमाडौँ युनिभर्सिटी परिवारको तर्फबाट यस कलेजमा म तपाईहरूलाई स्वागत गर्न चाहन्छु। अभिवादन। काठमाडौँ युनिफाइड सिटी कलेज चावेलमा सरस्वती नगरमा अवस्थित रहेको एउटा कलेज, शान्त र रमणीय वातावरणमा अवस्थित रहेको एउटा कलेज हो भन्ने कुरा जानकारी गराउँदै हाम्रो कलेज अहिलेको राष्ट्रिय परीक्षा बोर्डको मूल्याङ्कनमा काठमाडौँ जिल्लाको उत्कृष्ट 8औं स्थानमा पर्न आएको हुनाले म सम्पूर्ण अभिभावक वर्गहरूलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो फी स्ट्रक्चर साह्रै सुलभ दरको छ र यो फी स्ट्रक्चरमा एउटा राम्रो शैक्षिक वातावरण दिन सक्ने, राम्रो शिक्षा दिन सक्ने कलेजको रूपमा उदयमान भइराखेको कलेजको रूपमा काठमाडौँ युनिफाइड सिटी कलेजलाई हामी लिन सक्छौँ। साथै सम्पूर्ण अभिभावकज्यूहरूमा के निवेदन छ भन्दा हामी विभिन्न विधाहरू जस्तो गीत, नृत्य, सङ्गीत, खेलकुद लगायत गरिब तथा जेहेन्दार विद्यार्थीहरूको लागि पनि स्कलरसिपको व्यवस्था राखिएको हुनाले अविलम्ब यो कलेजमा आएर यसका प्रशासनमा सम्पर्क राख्नु हुन म यसै मञ्चबाट, यसै डायसबाट अनुरोध गर्न चाहन्छु।
वास्तवमा भन्यो भने केयुसिटी स्कुल, केयुसिटी कलेज सानो समयमा, छोटो समयमा, विगत 8-9 वर्षको समयमा आज अब्बल दर्जाको चाहिँ रिजल्ट दिन सफल भएको छ। हामीले राष्ट्रकै रूपमा हेर्ने भने पनि यो संस्था निकै अगाडि अग्रपन्थीमा आएको देखिन्छ। राष्ट्रमा हाम्रो नतिजालाई हेर्दाखेरि चाहिँ 25औं स्थानमा छ भने काठमाडौँमा हामीले हेर्दाखेरि हाम्रो स्कुलको रिजल्ट चाहिँ, कलेजको रिजल्ट चाहिँ 8औं पोजिसनमा छ। र हामीले चाहिँ विद्यार्थीहरूको आकर्षणको रूपमा धेरैवटा टुल्सहरू युज गरिरहेका छौँ। किनभने एउटा बेसिक कुराहरू हामीले के बुझेका छौँ भन्दा education is itself life, त्यसलाई हामीले प्राइमेरी फोकस गरिरहेका छौँ। र हाम्रो टिचिङ पेडागोजीहरूमा चाहिँ प्रष्टसँग बच्चालाई प्र्याग्मेटिक एजुकेसन्स दिनको लागि हामी एउटा सफल टुल्सहरू लिएर अगाडि बढिरहेका छौँ। त्यसको लागि हामीले विद्यार्थीहरूको इन्टरनेसनल कनेक्टिभिजम पनि होस् भनेर हामीसँग प्रोग्राम डाइरेक्टरको रूपमा चाहिँ तपाईँको जो चेहारू जो जापानबाट हुनुहुन्छ र रबिन बाउस्टी चाहिँ उहाँ अस्ट्रेलियाबाट हुनुहुन्छ र भर्खरै हामीले चाहिँ ओक्लाहोमा स्टेट युनिभर्सिटीसँग एउटा एमओयु गर्दैछौँ। त्यसलाई चाहिँ हामीले स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम र टिचर एक्सचेन्ज प्रोग्रामको रूपमा प्लस त्यहाँका चाहिँ प्रोग्रामहरूलाई एक्रिडिटेसन गरेर चाहिँ केयुसिटीमा ल्याउन हामीले खोजिरहेका छौँ। किनभने सबै बच्चाहरूलाई चाहिँ विदेशमै गएर पढ्नलाई सजिलो पनि छैन र त्यो एक किसिमको क्यापेबिलिटी नहुन पनि सक्छ। किनभने हामी चाहिँ एक्सर्बिटन फीलाई चाहिँ अगाडि लिएर नजाने खालको एउटा मिडियम साइजको चाहिँ फी लिएर अगाडि बढ्ने भएको हुनाले पनि बच्चाहरूलाई चाहिँ एउटा इन्टरनेसनल एक्सपोजर पाओस् बच्चाहरूले भन्ने केयुसिटीले प्राइमरीली फोकस गरिरहेको हामी त्यो रूपमा लागिरहेका छौँ।
यस केयुसिटी स्कुल अथवा कलेजमा प्री प्राइमेरीदेखि ब्याचलर लेभलसम्मका कक्षाहरू सञ्चालित छन्। सम्पूर्ण रूपमा लामो समयदेखि आफ्नो शिक्षा क्षेत्रमा योगदान दिइरहनुभएका एउटा ट्रेन शिक्षक साथीहरूको संलग्नतामा प्रत्यक्ष साथमा कार्यक्रम अगाडि बढिरहेको हुँदा हाम्रो जुन एउटा शिक्षा पद्धति छ त्यसमा एउटा राम्रो उत्पादन, शिक्षामा राम्रो कन्ट्रिब्युसन गर्न सकेको कुरा हामी सबैको सामु सर्वविदितै छ। हामीले बेसिकल्ली विद्यार्थीहरूलाई एकदमै हाम्रो नजिक सम्बन्धमा राखेर विद्यार्थीका जुन समस्याहरूको एउटा भित्री रूपमा हामी छिरेर अनि विद्यार्थीहरूलाई पढाइमा कसरी केन्द्रीकृत गर्न सकिन्छ भनेर हाम्रा सम्पूर्ण प्रशासनमा रहेका सरहरूदेखि लिएर गएर हाम्रा शिक्षण कार्यमा समाहित भएका साथीहरूले पनि ती विद्यार्थीहरूको मर्म अनुसार, विद्यार्थीहरूको आवश्यकता अनुसार, विद्यार्थीको चाख अनुसार उनीहरूलाई शिक्षा प्रदान गरिने गरेको कारणले गर्दा पढाइमा एकदम स्वाभाविक रिजल्ट आएको हामी देखेका छौँ। र हामीले विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि इभन बच्चा बच्चीहरूको अभिभावकहरूसँग पनि बारम्बार अन्तर्क्रिया गरेर अनि घरमा उनीहरूले गर्ने क्रियाकलाप र विद्यार्थीमा गर्ने क्रियाकलापलाई कसरी हामीले सामञ्जस्यता ल्याउन सकिन्छ र उनीहरूको शैक्षिक क्रियाकलापलाई राम्रो गराउन सकिन्छ भनेर भरमग्दुर हामी प्रयास गरिरहेको कारणले आज हामी नेपालको एउटा शिक्षा जगतमा जुन एउटा कलेज लेभलको रिजल्टलाई हेर्दाखेरिमा एउटा काठमाडौँ भ्यालीमा यो 8औं स्थानमा आउन सफल भएको छौँ र यसको श्रेय पक्कै पनि हाम्रा शिक्षक साथी र अनि हाम्रा अभिभावक अनि हाम्रो सम्पूर्ण वेल विशरहरूलाई जान्छ।